राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र नेपालको प्रधानमन्त्री पदमा आफूलाई निर्वाचित गरियोस् भनी उम्मेदवारीको सूचना दिनुहुने मान्य श्री सुशील कोइरालाको उम्मेदवारीको सूचनाको पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। क। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्री पदमा आफूलाई निर्वाचित गरियोस् भनी उम्मेदवारीको सूचना दिनुहुने मान्य श्री केपी शर्मा ओलीको उम्मेदवारीको सूचनाको पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। ख। मान्य सदस्यहरू, नेपालको प्रधानमन्त्री पदमा आफूलाई निर्वाचित गरियोस् भनी उम्मेदवारीको सूचना दिनुहुने मान्य श्री सुशील कोइरालाको उम्मेदवारीको सूचनाको पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रमानुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्।
अलिकति अगाडि त माथि ग्राउन्ड फ्लोरमा यता बिचमा। फेरि एसी खोलिदिनु के त पागल भएको छस् भन्नु। छ्यास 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 छ्यास, एसी खोल्दै के जिस्केको भन्नु। भनेको सबै काममा पनि छ्यास छ्यास पुरा सिस्टम भन्ने। दिदी बाटो उठाऊ उठाऊ भन्ने कामै छोडिसक्नु भएको छ। डेन्टिस्टको पनि पार्लर हाउस।
होइन, चिन्दिनँ म, कन्फ्युज एकजनालाई भन्नुपर्छ, सबैलाई भन्नुहुन्छ। एउटालाई सोध्नुपर्छ क्या, सबैलाई भन्नुहुन्छ, सबैलाई पनि भन्नुहुन्छ ल भनेपछि। छैन। चेकै भएन। नेताले भन्नुहुन्छ भने। ठिकै त हुन्छ। किन चलेन? नउठ्ने त सायद।
व्यवस्थापिका संसद बैठकमा नयाँ प्रधानमन्त्री चयनको लागि मतदान प्रक्रिया जारी छ। प्रधानमन्त्रीका उम्मेद्वार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसैगरी नेपाली कंग्रेसका सभापति सुशील कोइरालाका लागि मतदान गर्न चाहनेका लागि छुट्टा छुट्टै कक्षको व्यवस्थापन गरिएको छ। मतदानका लागि छुट्याइएको कक्षमा गएर बिस्तारै सभासदहरूले मतदान गर्ने क्रम अहिले जारी छ। केही मतदान गरेर फर्किसक्नु भएको छ।